सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 27औं स्थापना दिवस तथा वार्षिक उत्सव समारोह चैत 21 गते कार्यक्षेत्रका 78 स्थानमा एउटै कार्यसूचीमा सम्पन्न गरेको छ। सेवा केन्द्र स्तरमा आयोजना गरिएको कार्यक्रममा दुई दुईजना उत्कृष्ट सदस्यहरूलाई सम्मानसहित कार्यक्रमभित्र मनोरञ्जनात्मक प्रस्तुतिहरू गरिएको थियो। यता झापाको बिर्तामोड 2 चारपाने स्थित मुख्य कार्यालयमा वार्षिक उत्सव विशेष समारोहको आयोजना गरी प्रवचन, सम्मान, पुरस्कार तथा एटिएम सेवाको शुभारम्भ गरिएको थियो। वार्षिक उत्सव समारोहमा नेकपा एमाले झापाका अध्यक्ष दीपक कार्की, नेपाली काङ्ग्रेसका झापा जिल्ला सभापति देवमान थेबे र राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला अध्यक्ष केशव प्रसाद ओझाले सहारा साकोसमा एक वर्षदेखि नयाँ नेतृत्वका लागि कसरत भइरहेकोले सर्वसम्मत नयाँ नेतृत्व चयनको अपेक्षा गरेका थिए। उनीहरूले सञ्चालक समिति र लेखा समिति सर्वसम्मत बनाउन सकेमा मात्र आजसम्म सहारा नेपालले पुर्याउँदै आएको सामाजिक योगदान निरन्तर कायम रहने बताएका थिए।
किन सहारा नेपाल या आवासको नामले होस् या सहयोगको नामले होस्, यो समाजमा रहेका उत्पीडनमा परेका, दुःखमा परेका, आवासविहीन भएका र पढ्न नपाएका विद्यार्थीहरूको बीचमा, अभिभावकको रूप बीचमा, गरिबी निवारणको बीचमा अनि गरिबहरूलाई आवासको रूपमा उपस्थित भएको छ। हामी देखिरहेका छौँ, जतिखेर सहकारी भन्ने चिज नेपालमा थिएन, कतै कतै सुरु भएको थियो थिएन मलाई थाहा छैन। हामीले बाल्यकालमा देख्दा मान्छेसँग पैसा कि पाटा पाक्नु पर्थ्यो कि धान पाक्नु पर्थ्यो, बाँकी अवधि मान्छेसँग पैसा असाध्यै नै देख्नै गाह्रो हुन्थ्यो। आज सारा सहकारीहरू स्थापना भएका छन्, घर घरमै सहकारी पुगिसकेका छन् र मान्छेहरूको साह्रो गाह्रो अप्ठ्यारो गर्जो टार्न अत्यन्तै ठुलो महत्त्व दिएको छ।
यही झापा जिल्लामा पनि झापा जिल्लाका सबै पालिकाहरूमा आफू साझेदारी रहेर गरिब आवासको व्यवस्थापन गरेको सहारा नेपालले गरेको छ। मलाई लाग्छ झापा गाविसमा मात्र झनै झनै 400 घरभन्दा माथि पुग्यो होला। यो वर्ष 500 पुर्याउने लक्ष्य थियो कि गाविससँग साझेदारी गरेर त्यहाँ गरिब आवासका घरहरू निर्माण गर्ने कामहरू सहारा नेपालले गरेको छ। अत्यन्तै महत्त्वपूर्ण काम गरेको छ। धेरै हाम्रा बेरोजगार युवाहरूलाई, भाइहरू बहिनीहरूलाई रोजगारको दिशातिर सहारा नेपालले लगाएको छ। त्यसले गर्दा यो सहारा नेपाललाई हामीले सबैले, हामी राजनीतिक कर्मीहरूले पनि यसलाई निस्वार्थ भावनाको साथमा हामीले जोगाएर लान जरुरी छ। क्रियापुत्री घरदेखि सब सर्पदंश जस्ता महत्त्वपूर्ण काम पनि वास्तवमा यही सहाराले गरेर एउटा उदाहरणीय देखाएको छ।
यहाँहरूले जुन क्रम यात्रा सुरु गरिदिनु भयो, त्यो यात्राबाट आज पूर्वी नेपालको ठुलो भूभागका जनताहरूले राहत पाएका छन्। सहारा नेपाल वास्तवमा सहाराकै रूपमा परिचित रहेको तथ्य गत वर्षहरू 3 भेरिएन्टमा सञ्चालित कोरोनाका कहरका बेला यस संस्थाले देखाएको सामाजिक क्षेत्रमा जुन लगानी गरेको छ, जनताहरूलाई मर्नबाट बचाउने कुरामा जुन अग्रणी भूमिका निर्वाह गरेको छ, सायद राज्यले गर्नुपर्ने दायित्वभन्दा ठुलो दायित्व यस संस्थाले निभाएको छ। त्यो पीडाको क्षण हामी राजनीति क्षेत्रमा क्रियाशील व्यक्तिहरूले सहारा नेपाललाई अभिभावकको रूपमा पाएको महसुस गरेका छौँ।
सोही कार्यक्रममा आज संस्थाको नीति अनुसार परिवार राहत कार्यक्रम अन्तर्गत अर्जुनधारा 5 का स्वर्गीय माधव बराइलीका श्रीमती दिलकुमारी बराइलीलाई 5 लाख रुपैयाँको चेक हस्तान्तरण गरिएको थियो। यस्तै लोक संस्कृति संरक्षण कार्यक्रम अन्तर्गत रामचोक नौमती बाजा समूहलाई वाद्यवादन सामग्री र स्थानीय 6 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरिएको थियो।
सहारा नेपाल साकोसले 27औं स्थापना दिवसको अवसर पारेर सोही दिनदेखि एटिएम सेवा पनि सञ्चालनमा ल्याएको छ। वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथि प्रदेश 1 सरकारका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री ओम प्रकाश सरावगी र संस्थाका कार्यवाहक अध्यक्ष हरिप्रसाद निरौलाले एटिएम कार्ड र एटिएम मेसिनको अनावरण गरेका हुन्। एटिएमको शुभारम्भ सहितको वार्षिक उत्सव समारोहमा मन्तव्य राख्दै सहकारी मन्त्री सरावगीले सहकारी अभियानलाई मिल्ने नीति विधि बनाउन आफू क्रियाशील हुने विश्वास दिलाए।
जनताको पैसा लिएर सेयर होल्डर बनाएर पैसा लिएर त्यो पलायन हुने काम जो भइरहेको छ, त्यसले एउटा नराम्रो सहकारीप्रति एउटा नराम्रो भावनाको विकास गर्दछ। त्यसलाई हामी सबैले मिलेर रोक्नुपर्छ। अब यहाँ अघि अध्यक्षले भन्नुभयो कानुनी समस्याहरू छ, कानुनी केही बाधा अवरोधहरू छ। मैले अघि नै भने बसौँ हामी, किनभने मलाई त्यति ज्ञान छैन, तपाईँहरूले नै मलाई सिकाउनुपर्छ। यो वास्तवमा के के त्रुटिहरू छ, त्रुटि के के छ, निश्चित रूपमा त्यसलाई सुधार गर्छौँ। किनभने अब त्यो विभागकै मन्त्री भएको हुनाले मैले पनि के चाहेको छ भने अब सर्ट पिरियडमा, फेरि मेरो पनि लामो पिरियड छैन, फेरि सर्ट पिरियड छ। त्यो सर्ट पिरियडमा जति काम गर्न सक्यो, कमसेकम आफ्नो पालामा केही काम गरियो है, साथीहरूलाई सहयोग पुर्याउने काम भयो भन्ने किसिमको एउटा मनमा एउटा उत्साह त आओस् न। त्यो तपाईँहरूको सहयोगबाट निश्चित रूपमा म त्यसलाई सुधार गर्नेछु। कानुनी त्रुटिहरू, कानुनी बाधाहरू के छ, तर के भने एउटा सही ढङ्गले हामीले सल्लाह गरौँ, लिएर आउँ। म जहिले पनि स्वागत गर्छु। कहिले भन्नुहुन्छ कहिले बस्नुहुन्छ।
सो कार्यक्रममा संस्थाका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले सहारा नेपालमा हालसम्म 1,60,000 सेयर सदस्य पुर्याइएको, कार्यक्षेत्रभित्र 77वटा सेवा केन्द्र सञ्चालनमा रहेको र 80 स्थानीय तहमा कार्यक्षेत्र बनाएर काम गरिरहेको जानकारी दिए। संस्थाले गरिबी निवारण, स्वास्थ्य, शिक्षा, जैविक विविधता तथा वातावरण संरक्षण, खाद्य सुरक्षा, स्वच्छ ऊर्जाको क्षेत्रमा काम गर्दै दिगो विकास लक्ष्यमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको उनको भनाइ छ।
यो संस्थाले प्रत्यक्ष रूपमा 526 जनालाई रोजगारी प्रदान गरेको छ भने 19,000 भन्दा बढी सदस्यहरूलाई विभिन्न उद्यमको माध्यमबाट स्वरोजगार बनाएको छ। विश्वलाई नै कोभिड-19 र ओमिक्रोनले आक्रान्त बनाएको अवस्थामा संस्थाले महत्त्वका साथ सदस्यहरूको जीवन र व्यवसाय सुरक्षाको लागि सक्दो सहयोग गरेको थियो। साथै समुदायको लागि पनि खाद्यान्न सहयोग, अक्सिजन र PCR lab स्थापनामा महत्त्वपूर्ण योगदान रह्यो। अहिलेको तरलताको सङ्कटको अवस्थामा पनि सदस्यहरूलाई सहज रूपमा नै हामीले सेवा दिइरहेका छौँ। हामीले गरिबी न्यूनीकरण, शिक्षा, स्वास्थ्य, वातावरण, खाद्य सुरक्षा, स्वच्छ ऊर्जा लगायतका क्षेत्रमा कार्य गरी दिगो विकास लक्ष्यमा योगदान पुर्याउँदै आएका छौँ। यो संस्थाले विदेशबाट फर्किएका तथा बेरोजगार युवाहरूलाई अटो ऋण तथा कृषि ऋण प्रदान गरी स्वरोजगार बनाएका छौँ।
सहारा नेपाल साकोसका उपाध्यक्ष उपेन्द्र प्रसाद ओलीले शब्दद्वारा स्वागत गरेको कार्यक्रममा झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकाल र संस्थाका संरक्षक नरनाथ गिरी लगायतले आफआफ्ना धारणा राखेका थिए।